पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पूर्ण होसो हवासमा यदि यो वक्तव्य जारी गर्नुभएको छ भने उहाँलाई त त्यही वक्तव्यको बेसिसमा जेल हाल्नुपर्छ। किनभने देशको प्रधानमन्त्रीले मेरो देशभित्र के भइरहेछ भन्ने कुरा थाहा पाउँदैन भने उहाँ कसरी देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ?
बालेन शाहलाई चाहिँ अहिले यस्तो अवस्थामा एकदमै डर छ, उहाँलाई आक्रमण हुन सक्ने कुरा थियो अहिले। त्यसैले पनि उहाँ हाम्रा यी शहीदहरूको जहाँ चाहिँ दाह संस्कार भइरहेको त्यहाँ उपस्थित हुन सक्नु भएन, किनकि आक्रमण हुनसक्छ। अहिले हामीले विभिन्न व्यक्तिहरूलाई आक्रमण भइरहेको, जस्तै सुदन गुरुङलाई अस्ति आक्रमण भयो, ढुङ्गा हानेको भन्ने हामीले भिडियो फुटेजहरू पनि देख्यौँ होइन। बालेनले चाहिँ 6 महिनापछि गर्छु जुन भन्यो नि, त्यो म 100% भन्न सक्छु, बालेन मन्त्री कुनै पनि हालतमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनै सक्दैन।
कसलाई जेल खोज्नुपर्छ तपाईँ?
पहिलो नम्बरमा म व्यक्तिवादी बनेन, मेरो विचारमा चाहिँ पहिलो नम्बरको स्टेकमा चाहिँ प्रधानमन्त्री आउनुहुन्छ, अनि त्यसपछि दोस्रो नम्बरमा आउनुहुन्छ गृहमन्त्री, अनि तेस्रो नम्बरमा आउनुहुन्छ काठमाडौँ जिल्लाको सिडिओ, चिफ डिस्ट्रिक्ट अफिसर, प्रमुख प्रशासकीय जिल्लाको जो सिडिओ जो हुनु।
मिरज ढुङ्गाना भन्ने छ नि, उहाँ राम्रो व्यक्ति हो है, मैले नराम्रो भनेको छैन। उहाँ जेन्जी हो, रियल जेन्जी नै हो उहाँ।
हजुरले भन्नुभयो नि जुन जेन्जीको आन्दोलन तुइयो, यो के छ त भनेर भन्दाखेरि तुइयो तुइएन म जान्दैन, किनभने यसको आह्वानकर्ता म पनि थिएन र यसको अन्त्य गर्नलाई तुहाउनलाई त्यो प्लानिङ गरेर हिँडेको मान्छे म हँदा पनि होइन। तर मेरो माग चाहिँ के हो भने यो सरकारले चाहिँ यस्तो वातावरण क्रिएट गर्नु पर्यो, यसरी नेपाली जनताहरूलाई त्यो निर्वाचनमा सहभागी गराउनु पर्यो कि जनताको भोटले नै हामीले चाहिँ इस्टाब्लिस्ड राजनीतिज्ञहरूलाई चाहिँ बाइकाट गर्न सकौँ, त्यति मात्रै हो। त्यो
तर आज जसको विरुद्धमा लडे बलिदान गरे जेन्जीहरूले, उनीहरू नै टाउको उठाएर चाहिँ जेन्जीहरूलाई नै थुन्ने कोसिस भइरहेछ यहाँ त, षड्यन्त्र भइरहेछ।
एकदमै भइरहेछ। अस्तिकै हजुरको आज 5 गते भयो, 3 गतेकै घटना देख्दाखेरि म आफै रोको, के अरे हाम्रो अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरूदेखि ल्याएर मन्त्रीमण्डलदेखि ल्याएर राष्ट्रपतिसँग यिनै जसको विरुद्धमा हामी लडेका थियौँ उहाँहरूसँगै चियापान भइरहेको थियो होइन। अब मेरो पहुँच प्रधानमन्त्रीसम्म छैन, हेर्नुहोस् जहाँ गएर मैले मेरो कुरा सुनाउन सकौँ, हजुरहरूले नै सुनाइदिने हो। त्यो चाहिँ त्यस्ता कुराहरू मलाई पनि मान्ने छैन र सायद मलाई लाग्छ यहाँ उपस्थित सम्पूर्ण र यो हजुरहरूको मिडियाको थ्रुबाट हेर्ने सम्पूर्ण नेपाली जनतालाई पनि त्यो कुरा चाहिँ मान्ने छैन।
हजुर, जुन बल प्रयोग गरेको चाहिँ नि 23 र 24 गते उहाँहरूलाई कारवाही भएको खोइ त अहिलेसम्म हेर्नुहोस् त,
सरकारले तत्काल यो अहिले बनेको अन्तरिम सरकारले गृह प्रशासनले चाहिँ तत्काल एउटा कार्य समिति गठन गरेर त्यहाँभित्रबाट चाहिँ को छ त, कसरी भयो भनेर जेल त खोज्नै पर्छ।
कसलाई जेल खोज्नुपर्छ तपाईँ?
पहिलो नम्बरमा म व्यक्तिवादी बनेन, मेरो विचारमा चाहिँ पहिलो नम्बरको स्टेकमा चाहिँ प्रधानमन्त्री आउनुहुन्छ, अनि त्यसपछि दोस्रो नम्बरमा आउनुहुन्छ गृहमन्त्री, अनि तेस्रो नम्बरमा आउनुहुन्छ काठमाडौँ जिल्लाको सिडिओ, चिफ डिस्ट्रिक्ट अफिसर, प्रमुख प्रशासकीय जिल्लाको जो सिडिओ जो हुनुहुन्छ उहाँ तिनजनाहरूलाई चाहिँ ल्याउनुपर्छ र उहाँका मातहतबाट अब जसले पनि, किनभने त्यहाँ गोली चलाउने पनि कस्ता यस्तोसम्म घटना पनि देखियो कि त्यही प्रहरीले पनि गोली चलाइरहेछ, त्यही प्रहरीले फेरि खुट्टामा टालो पनि बाँधेको पनि देखियो कि। अनि त्यहाँ चाहिँ यस्ता यस्ता प्रहरीहरू पनि देखियो कि कोही भोलि बिहान प्रमोसनको लोभमा पो गोली चलाउनु भएको थियो कि होइन, कसैलाई केही निर्देशन पो थियो कि होइन। त्यस्ता कुराहरूलाई चाहिँ एकदम सूक्ष्म विश्लेषण गरेर अहिलेको निर्वाचनभन्दा अगाडि नै यस्ता कुराहरू 3-4वटा यस्ता कुराहरू चाहिँ निर्वाचनभन्दा अगाडि नै ल्याएर गोली चलाउने मान्छेलाई चाहिँ जेल हाल्नै पर्छ।
प्रहरीले गोली चलाएको छैन, प्रहरीसँग स्वचालित हतियारै छैन भनेर पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ।
मैले फेरि पनि भने, अघि भर्खरै अर्को एकजना साथीले पनि सोध्नु भएको थियो यो बारे प्रश्न, म फेरि पनि त्यही उत्तर दोहोऱ्याउँछु। यदि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पूर्ण होसो हवासमा यदि यो वक्तव्य जारी गर्नुभएको छ भने उहाँलाई त त्यही वक्तव्यको बेसिसमा जेल हाल्नुपर्छ। किनभने देशको प्रधानमन्त्रीले मेरो देशभित्र के भइरहेछ भन्ने कुरा थाहा पाउँदैन भने उहाँ कसरी देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ, कसरी त्यो कुर्सीमा बस्न मिल्छ र अर्कोचोटि फेरि उहाँलाई बहुमत ल्याएर चाहिँ यो देशको प्रधानमन्त्री बनाउँछ भने उहाँका कार्यकर्ताहरूले कस्तो सपना देख्न सक्नुहुन्छ? त्यही हो हामीले खोजेको, त्यो चाहिँ होइन। यदि त्यो हो भने त गृहमन्त्रीलाई म फेरि च्यालेन्ज गर्छु, गृहमन्त्रीले त्यही वक्तव्यको बेसिसमा प्रधानमन्त्रीलाई जेल हाल्न पर्यो। देशको प्रधानमन्त्रीले त्यस्तो बचकना वक्तव्य दिन मिल्दैन।
आज शोकसभा मनाइरहँदा मैले चाहिँ यहाँ चाहिँ नेपाल आमाका वीर छोराहरू, वीर शहीदहरूलाई म आज यहाँ सम्झन चाहन्छु र उनीहरूको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु। आज नेपालमा घटेको एकदमै ठुलो घटना 2062-63 पनि एकदमै ठुलो घटना घटेको थियो, जहाँ नेपाली सम्पूर्ण जनताहरू थिए। आज पनि सम्पूर्ण नेपाली जनताहरू जेन्जीहरू छन्, जसमा रगत बगाएका सम्पूर्ण नेपाली आम जनताहरूले मात्र छन्। तर यसको फाइदा, विभिन्न कुराहरूको फाइदा चाहिँ नेताहरूले, विभिन्न पार्टीका राजनीतिक दलका नेताहरूले लगिरहेको देखिरहेको छ। परम्परागतदेखि नै हामी देख्दै आइरहेका छौँ। करिब दशकौँदेखि हजारौँ आमाहरूलाई, हजारौँ बुवाहरूलाई अनाथ बनाइयो, हजारौँ आमाहरूलाई विधवा बनाइयो, उनको रगत पोखियो, खुन पोखियो।
अस्ति आन्दोलनमा आइएको थियो, कहाँ आउनु भएको थियो?
तर आएँ म यहाँ माथि बानेश्वरमा पनि आएँ, यहाँ पनि आएँ, दुईटै दिन सहभागी भएँ।
बानेश्वरमै हो।
तर मैले अहिले के देखेँ भन्दाखेरि
के लाग्यो त समग्रमा?
समग्रमा भन्नुपर्दा हाम्रो सफलता सबैभन्दा विश्वको इतिहासमा सबैभन्दा छिटो सफलता हात पर्यो। तर यसको फाइदा भने अझ पनि नक्कली जेन्जीहरू जसले चाहिँ विभिन्न पार्टीका कार्यकर्ताहरूले आएर फाइदा लगिरहेका छन्। र अहिले मिडियामा, सोसियल मिडियामा एउटा नकारात्मक कुरा के भाइरल भइरहेको छ भन्दाखेरि यो जेन्जी हो, ऊ जेन्जी हो भनिरहेका छन्। एउटा इन्टरभ्यू दिएकै भरमा जेन्जी हुने भए कोही व्यक्ति ऊ कार्यक्रममा सहभागी भएको भएन, आन्दोलनमा सहभागी भएको भएन, त्यो नहेरेर, ती भिडियो फुटेजहरू नहेरेर कुनै पनि व्यक्तिलाई अहिले यो जेन्जी हो, ऊ जेन्जी हो भनी विवाद गरिरहेका छन् व्यक्तिहरू। तर रियलमा भन्ने हो भने जेन्जीहरू जो हुन् शहीदका आमाहरू हुन्, शहीदका दाजुभाइहरू हुन्, उनीहरूलाई जो हस्पिटलमा पढिरहेका छन् उनीहरू भनेको रियल जेन्जी हो। र हामीहरू पनि उहाँ सहभागी भएका थियौँ। तर यहाँ फाइदा चाहिँ अर्कैले लिइरहेको छ अहिले। र अहिले एउटा प्रमुख समस्या के हो भन्दाखेरि हामीले एजेन्डा राखिरहँदा प्रमुख एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्नुपर्ने व्यवस्था आउनु पर्यो भन्यो। तर उनीहरूलाई यो कुरा थाहा छैन कि संविधानको नियम थाहा छैन। पहिलो कुरा हामीले के बुझ्नु पर्यो, संविधानको बुझ्नु पर्यो। संविधानको धारा 76मा के उल्लेख गरेको छ भन्दाखेरि प्रतिनिधि सभाको सदस्य भएको सांसदले मात्र प्रधानमन्त्री बन्न पाउने व्यवस्था भनेर त्यहाँ उल्लेख गरिएको छ। तर अहिले हाम्रा जेन्जीहरू के भनिरहेका छन्, हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्था हुनैपर्छ भन्छ। यो सम्भव हुनको लागि सर्वप्रथम हामीले के गर्नु पर्यो भन्दाखेरि अन्तरिम सरकार जारी गर्नु पर्यो, अन्तरिम संविधानलाई खारेज गर्नु पर्यो। जबसम्म संविधान खारेज हुँदैन, संविधानको धारा 76मा जबसम्म प्रतिनिधि सभाको सदस्य भएको व्यक्तिले मात्र प्रधानमन्त्री बन्न पाउने जुन व्यवस्था छ त्यसलाई हटाएर त्यसलाई प्रतिस्थापन गरेर त्यसको ठाउँमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्ने व्यवस्था छ भनेर त्यहाँ जबसम्म उल्लेख गरिँदैन तबसम्म हाम्रो माग पुरा हुँदैन भन्ने म विश्वस्त छु। अझ पनि संविधान खारेज हुनुपर्छ र अन्तरिम सरकार जारी गरेपछि मात्र 6 महिनापछि चाहिँ त्यो सफल हुन्छ। किन हुन्छ भन्दाखेरि हामीलाई चाहिँ संविधान संशोधन गर्नको लागि के हुनु पर्यो, संविधान संशोधन गर्नको लागि संसदमा बहुमत चाहिन्छ।
तपाईँहरू त सुन्नु न, तपाईँहरू त बालेन शाहले भनेको कुरा मान्दै अगाडि बढ्नुहुन्थ्यो, यो चाहिँ कसको विचार हो? तपाईँहरू त बालेनले लेखेको स्टेटस हेर्दै हेर्दै यो आन्दोलनले ठुलो रूप लिएको भन्ने कुरा छ, सबै कुरो बालेनले आदेश दिएछ स्टेटसबाट त, अब त्यसलाई कसरी बुझाउनुहुन्छ?
बालेन शाहले हजुर अग्र रूप लियो। हजुर हो, म कसरी हेर्छु
के गरी हेर्नु भएको छ बालेनलाई? नेतृत्व गर्न नि बालेनलाई नै बोलाएको थिए तालपरे।
हो अहिले के कस्तो छ भन्दाखेरि बालेन शाहलाई चाहिँ अहिले यस्तो अवस्थामा एकदमै डर छ, उहाँलाई आक्रमण हुन सक्ने कुरा थियो अहिले। त्यसैले पनि उहाँ हाम्रा यी शहीदहरूको जहाँ चाहिँ दाह संस्कार भइरहेको त्यहाँ उपस्थित हुन सक्नु भएन, किनकि आक्रमण हुनसक्छ। अहिले हामीले विभिन्न व्यक्तिहरूलाई आक्रमण भइरहेको, जस्तै सुदन गुरुङलाई अस्ति आक्रमण भयो, ढुङ्गा हानेको भन्ने हामीले भिडियो फुटेजहरू पनि देख्यौँ होइन। बालेनले चाहिँ 6 महिनापछि गर्छु जुन भन्यो नि, त्यो म 100% भन्न सक्छु, बालेन मन्त्री कुनै पनि हालतमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनै सक्दैन। किन हुन सक्दैन? संविधान अनुसार जाने हो भनेपछि हाम्रो चाहिँ संविधानको धारामा प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। जुन सुशीला कार्कीलाई हामीले अहिले प्रधानमन्त्री बनायौँ त्यो पनि अनौपचारिक, संवैधानिक, असंवैधानिक तरिकाले बनाएका छौँ। किन भन्दाखेरि संविधानको धारा 76मा प्रतिनिधि सभाको सदस्य हुनुपर्छ प्रधानमन्त्री बन्नको लागि। एउटा त्यसले रोक लगाएको छ उहाँलाई, उहाँ प्रतिनिधि सभाको सदस्य होइन। अर्को कुरा उहाँलाई के रोक लगाएको छ, उहाँ चाहिँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हो र संविधानको धारा 76को उपधारा 4मा हो कि कतिमा चाहिँ के भनेको छ भन्दाखेरि नेपालको प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्तिले कुनै पनि सरकारी पदमा आबद्ध हुन नपाउने भनेर त्यहाँ उल्लेख गरेको छ।
अनि रवि लामिछाने निक्ले, यो हाम्रो राष्ट्रको संरचनाहरू, राष्ट्रिय सम्पत्तिहरू जल्यो, पुलिस चौकीहरूदेखि लिएर जले।
हजुर,
अब यता मृत एउटा दुःखको कुरा हो भने राज्यको सम्पत्ति पनि जले नि, यसलाई चाहिँ के गरे तपाईँले के भन्न चाहनुहुन्छ त?
अब यसलाई के भन्छु भन्दाखेरि अब यो अहिले सबै कुराहरू अहिले तत्कालै यो पुनर्निर्माण हुन्छ भन्ने मलाई लाग्दैन होइन। यसको लागि चाहिँ अब तत्काल निर्णयहरू सरकारले लिनुपर्छ। हाम्रो अहिलेको जुन सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, उहाँले चाहिँ विभिन्न मन्त्रीहरू पनि चुनिसक्नु भएको छ, उहाँले चाहिँ छिटो निर्णय लिएर चाहिँ यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब कसरी थाहा पाएर यो आन्दोलनमा आउनुभयो 23 गते? तपाईँ एउटा विद्यार्थी हो नि होइन?
हो, यो मेन कुरा, यो मेन पोइन्ट हो। कसरी सुन्नुहोस् है त, यहाँनिर के गलत भ्रम फैलिरहेको छ सामाजिक सञ्जालमा भन्दाखेरि यो मिरज ढुङ्गाना भन्ने छ नि, उहाँ राम्रो व्यक्ति हो है त, मैले नराम्रो भनेको छैन, उहाँ जेन्जी हो, रियल जेन्जी नै हो उहाँ। तर उहाँले चाहिँ यो आन्दोलन सुरु हुनुभन्दा पहिला एउटा इन्टरभ्यू दिनुभएको रहेछ, त्यो इन्टरभ्यूकै आधारमा अहिले उहाँलाई रियल जेन्जी भनिरहेको छ। म के भन्छु भन्दाखेरि कुनै पनि व्यक्तिहरूले है त, तपाईँले देख्नु भएको छ मिरज ढुङ्गानाले आन्दोलनमा सहभागी भएको भिडियोहरू, फोटोहरू देख्नु भएको छ, ल ठिक छ देख्नुभयो होला, आन्दोलनमा सहभागी भयो, तर त्यसको मेन नेतृत्व सरकार तत्काल गठन गर्नुपर्ने थियो, प्रधानमन्त्री तत्काल चुन्नुपर्ने जुन व्यवस्था थियो त्यो चाहिँ सुदन गुरुङले लियो। म सुदन गुरुङलाई पनि पक्ष लगेको छैन है त, को म जान्दैन। सुदन गुरुङलाई जो अहिले विवादमा तानिरहेका छन् होइन, जे भए पनि सरकारलाई प्रधानमन्त्री तत्काल चुन्न सफल हुनुभयो नि होइन। यस्तो हाम्रो यो कर्फ्यू लागिरहँदा हामीलाई म पनि जाने निर्णय गरेको थिएँ है त, तर हामीहरूलाई चाहिँ जान दिएन, आर्मीहरू सबै ठाउँमा सुरक्षाकर्मीहरू खटाइएको थियो, तर उहाँहरूले कसरी जानुभयो, कसरी सरकारमा प्रधानमन्त्री सुशीला कार्कीलाई चुन्नुभयो, त्यो नै ठुलो कुरा हो। अहिले यो जेन्जी ऊ जेन्जी भनेर विवाद गर्नु सबैभन्दा ठुलो गलत कुरा हो भन्ने लाग्छ मलाई।
ल हुन्छ हुन्छ, धन्यवाद।
ल यति भन्दै हुन्छ। अरू हजुर उहाँलाई के, उहाँको आमाहरूलाई म के भन्न चाहन्छु भने चाहिँ उहाँको आमाहरूको गुनासोहरू सरकारले सुन्नुपर्छ। किन भन्दाखेरि उहाँहरू रियल जेन्जी भनेको उहाँहरू हो। अहिले चाहिँ जेन्जी भनेर फाइदा अर्कैले उठाइरहेको छ, तर हस्पिटलका बेडहरूमा हाम्रा पश्चिमेलीहरू, हाम्रा विभिन्न नेपालभरिका नागरिकहरूले ज्यान गुमाउनु भएको छ, जो पढ्न आइराख्नु भएको छ। र उहाँ अहिले के कुरा सुनिरहेको छ भन्दाखेरि धमाधम सीसीटीभी फुटेजहरू हेर्दै उनीहरूलाई पक्राउ गर्ने भन्ने कुरा आयो। यो सबैभन्दा ठुलो समस्याको कुरा हो। किन भन्दाखेरि जब एउटा भाडा बस्न, भाडा गुजार्न पनि कति गाह्रो भइरहेको छ, काम गरेर खाइरहेका व्यक्तिले सामाजिक सञ्जालमा उनीहरूलाई सामाजिक सञ्जाल बन्द गरिदिएपछि उनीहरूले अग्र रूप लिएका हुन् र उनीहरूको माग चाहिँ अहिले निर्णय, उनीहरूको माग र निर्णय अनुसार चाहिँ सरकारले उहाँलाई राहत दिनैपर्छ। त्यो 10 लाखले हुँदैन के। अझ पनि हस्पिटलमा अस्ति एउटा भिडियो आइरहेको थियो, मैले चाहिँ उपचार नपाएर म खटिरहेको छु भन्ने एउटा व्यक्तिको कुरा सुनेको थिएँ। हजुर 15 लाख पुगेको छ अहिले।
अब नेता कुट्ने, चौकी जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउनेहरूलाई त समातेर कारवाही त गर्न पर्ला त, कानुनको कठघरामा उभाउनु पर्ला नि त।
हो यसमा पर्यो
अब आन्दोलन भयो जेनजी जेठ जेनजी युवाले भनेर जे पनि गर्न त पाइँदैन थियो होला नि बाबु, के भन्नुहुन्छ त?
त्यो यस्तो कुरा हो। यदि अहिले जेन्जीले नगरेको भए के प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन्थ्यो भने कुन आधारमा भन्न सक्नुहुन्छ त? राजीनामै हुँदैन थियो कि प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै हालतमा राजीनामा दिँदैन पनि थिए। र अहिलेको जुन प्रधानमन्त्री चुन्यौ, यदि उनीहरूले हामीलाई
अनि केपी ओलीको ठाउँमा 70-73 वर्षको केपी ओली हटे पनि आउन त त्यही 70-73 वर्षको बाको ठाउँमा आमा भने जस्तो त भयो भने होइन र?
हो यो
17देखि 27कोले आन्दोलन गर्ने भने 17देखि 27को प्रधानमन्त्री कोही भयो त? तपाईँले आँट गर्न सक्नु भएन, हिम्मत गर्न सक्नु भएन।
यसमा समस्या के हो भन्दाखेरि चाहिँ कार्यकर्ताहरू छन् है त, विभिन्न पार्टीका कार्यकर्ताहरू चाहिँ जुन हर्क साम्पाङलाई चाहिँ उ गर्नुपर्ने थियो, हर्क साम्पाङको कुरै लगेन उनीहरूले,
हर्क त बरु अझ उमेर कम थियो, हर्कलाई दिन चाहेनन्।
चाहेन। त्यही त हामीहरूको माग चाहिँ हर्कलाई थियो होइन, तर उनीहरूले चाहेनन्। सुशीला कार्कीले चाहिँ अलिकति अनुभवी महिला हुन् भनेर चाहिँ उहाँलाई दियो, किनकि अहिले बालेनलाई हर्कलाई नबनाउने, ताकि 6 महिनापछि 5 वर्षको लागि होइन स्थायी रूपमा बनाउन सकियोस् प्रधानमन्त्री भन्ने उद्देश्यले चाहिँ अहिले उहाँलाई बनाइएको हो।
यो आन्दोलनलाई उक्साउने, जेनजीको समूहलाई मैदानमा भनौँ रोडमा आउन यो उक्साउन सपोर्ट गरेको भनेर बालेनलाई कारवाही गर्दा ठिक होला कि नहोला?
यो
यति बेला मुद्दा पनि परिसकेको छ बालेनमाथि।
हो। अब कारबाही भन्दा पनि कस्तो भन्दाखेरि अब सम्पूर्ण नागरिकहरूले है त, विभिन्न इन्फ्लुएन्सरहरूले, युट्युबरहरूले सबैले यसमा चाहिँ यसको प्रचार प्रसार चाहिँ सबैले गरेका थिए। यो चाहिँ उहाँलाई मात्रै पक्राउ गर्ने भन्ने कुरा हुँदैन यसमा, किनकि उहाँले गर्यो, अरूले पनि गर्यो नि त होइन। सम्पूर्ण इन्फ्लुएन्सरहरूले गर्यो, युट्युबरहरूले, टिकटकर स्टारहरूले सबैले गरेका थिए, गर्ने भए त सबैलाई पक्राउ गर्नु
यो उक्साउने अनि परेको ठाउँमा आएनन् नि त,
हो। नआउनुको मेन कारण भनेको उहाँको अब धम्कीहरू आइरहेको होला विभिन्न
मान्छे बितेको ठाउँमा पनि गएनन् पशुपति।
हो। यो चाहिँ गलत कुरा हो। उहाँले अब हर्क साम्पाङले हस्पिटलमा गई भेट्नुभयो, सबैलाई सबैको भावनाहरू बुझ्नुभयो होइन, तर उहाँ जानु भएन। यो चाहिँ अब उहाँको गल्ती हो, केही समस्या हुनसक्छ यो विषयमा मलाई थाहा छैन।
तपाईँलाई नेतृत्वकर्ता को भन्ने चाहिँ थाहा थिएन है, सडकमा आउँदै गर्दा
सडकमा आउँदा नेतृत्वकर्ता को कसैलाई थाहा छैन कि, न त सुदन गुरुङले नेतृत्व लगेको थियो, न त मिरज ढुङ्गानाले लगेको थियो।
थाहा छैन।
मिरज ढुङ्गानाले त इन्टरभ्यू आन्दोलनमा देखेको पनि छैन।
के के उद्देश्यले तपाईँ रोडमा आउनुभयो?
हामी चाहिँ म चाहिँ युट्युबर र टिकटकरहरूको भिडियो देखेर आएको है त, मैले यिनीहरूको इन्टरभ्यू देखेर आएको होइन। जति पनि अहिले भाइरल भइरहेको छन् यिनीहरू, मैले चाहिँ युट्युबरको भिडियो देखेर चाहिँ आन्दोलन अब जसरी हुन्छ हामी युवाहरूको सफल पार्नुपर्छ, हामी गाउँबाट आएका छौँ, अहिले कस्तो समस्यामा छौँ भन्ने बुझ्यौँ र आएँ म, सफल पनि भयो।
के उद्देश्य थाहा थिएन, तर जेनजीको आन्दोलन हुँदैछ जाउँ भन्ने तरिकाले आउनुभयो।
उद्देश्य थाहा थियो, सरकार ढाल्नै पर्छ सरकार, किन भन्दाखेरि भ्रष्टाचारी करप्टेड सरकार छ नि त हाम्रो। सरकारले सामाजिक सञ्जाल आपतकालीन अवस्थामा अहिले त मानिसहरूको घरबाटो सबै कुराहरू त आर्थिक अवस्था त सामाजिक सञ्जालबाट भइरहेको छ नि त।
अनि भिडभाडमा जानुहुन्न भन्ने कुरा चाहिँ लाग्दैन कहिले नि? तपाईँहरू त सानै हुनुहुन्छ, भर्खर केटाकेटी 18-20।
जेन्जी भनेको नै हामी हो। अहिले जेन्जीको फाइदा अरूले लिइरहेको छ, यहाँ 28 वर्षभन्दा माथिका युवाहरूले लिइरहेको छ।
मौकाको फाइदा उठायो नि त।
जेन्जी भनेको हामी हो। अहिलेसम्म म हिजो पनि आएँ यहाँ, जस्तै हाम्रो यो विभिन्न अहिले जेन्जी भनेर केटाहरू आइरहेछन् राम्रो, जस्तै हाम्रो एउटा प्रवेश दाहाल राम्रो व्यक्ति है त, एकदम राम्रो बोल्नुहुन्छ उहाँले एकदम राम्रो लिड गरिराख्नु भएको छ है त। अहिले उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ हामीले जेन्जी भन्न मिल्छ। म पनि हिजो उहाँसँग सहकार्य गर्नुपर्छ भनेर आएको थिएँ, तर मैले भेटाएन हिजो।
ल हुन्छ, के हुन्छ आगामी दिनमा हामी हेरौँला।
हजुर
अहिलेको लागि धन्यवाद भन्छौँ, छुट्टिन्छौँ।
धन्यवाद। हजुर धन्यवाद।
यो।